हाम्रो गाडी खतरा एडभेन्चरस रहेछ। हजुर
यहाँ अझै इन्ट्रेस्टिङ छ। यो चाहिँ चिया बनाएको पाउँछ को मात्रा पनि कभर गर्छ कि छौ हालिदिन्छ बहिनी।
त्यसरी रहेछ। वा यो रहेछ नि त रियल टेस्ट त।
तिर्खा लाग्दैन यो खायो भने त।
खास त यो रहेछ नि त साउनी, यो रहेछ नि त खास त।
हजुर
अहिले त हतारमा दिनुभएछ।
होइन पुरा यो माथि डाँडामा फल्छ,
यार्सा गुम्बा टिप्नु जानुहुन्छ? उति हो?
यहाँ त पाउँछ हो, माथि राम्रो पाउँदैन, कालो कालो हुन्छ,
ए कस्तो चाहिँ राम्रो हुन्छ खास यार्सा गुम्बा?
पहेँलो खालको।
पहेँलो चाहिँ। गुड मर्निङ सबैजनालाई। Good morning from Jumla. अब चाहिँ हाम्रो जुम्लालाई हेर्ने प्लान छ, त्यही भएर जुम्लाको नेक्स्ट सेरोफेरोमा हामी हिँड्दैछौँ। हाम्रो ग्रुप गाडी आइसकेको अवस्था। जुम्ला हेर्नुहोस् है, जुम्लाको बजार, गाडी स्टेसन। अब हाम्रो गाडी खतरा एडभेन्चरस रहेछ।
चिसो पो हुँदो रहेछ त।
हेलो हेलो, हामी जाने गुठी चौरको लागि रेडी भएको छौँ
चारजना यता, तिनजना अगाडि।
भ्यानमा। अब हाम्रो जुम्लाको एक्सप्लोर स्टार्ट भयो होइन। तिला कर्णाली अलिक हामीसँगै छ होइन। अनि हाम्रो ग्रुप यता सकेको जस्तो गर्नु न, को पाइलट यहाँ जुम्लामा स्टिल हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो जुगाड यहाँनिर टेम्पोररी यस्तो भइरहेछ। अनि सबैजना हामी यहाँ छौँ।
को पाइलट हुन भाग्यमानी हो नि।
कति एक्सपिरियन्स गर्नु पाउँछ है। ल फर्दर मोर यता हामी चाहिँ जाने गरेको ठाउँको नाम चाहिँ गुठी चौर हो होइन।
सबै को पाइलटको हातमा हुन्छ।
अनि त्यसको ड्युरेसन चाहिँ बजारबाट 2 घन्टा लाग्छ अरे। हेरौँ है त गुठी चौर कस्तो हुन्छ। तिला नदीको ब्रिज यहाँ आयो है, हामीले तर्यौँ, तिला नदी तर्यौँ। ढोक्नुपर्छ, ढोकिदिया तिला नदीलाई। हाम्रो यात्रा सफल गराउनुहोस्। अनि कस्तो सफा पानी छ।
दुईटा हो कि के हो गुरुजी?
यता यो रारा जाने बाटो तल बस पार्कबाट यता निकालेको।
हाम्रो गुरुजी यहाँकै हुनुहुन्छ?
हजुर, मेरो घर यहीँ।
हजुरको के नाम पर्यो?
ललित भण्डारी।
अनि तपाईँको स्विजरल्यान्ड हेर्छ भने जिरी जानु पर्यो, अनि स्विजरल्यान्डको त्यो स्नोफल हेर्छ भने कालिन्चोक।
है नेपालमा सबै अल इन वान
त्यति हेऱ्यो। त्यति भए पछाडि चाहिँ
देशहरूको कम्बिनेसन यहीँ छ। ल हेर्नु है त्यहाँनिर कस्तो दामी।
दुईजना गएको छ।
यो चाहिँ मिनी काश्मीर पनि भनेर चिनिँदो रहेछ नि त।
हामी फोटो पनि
यो हाम्रो सर्ट ब्रेक हो गुठीचौर जाँदाखेरिको बिच बाटोमा।
यहाँ काका हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। यो चाहिँ तिला नदी। Good morning from Jumla.
घोडा होइन गधा होला हौ।
घोडा
त्यो पर त्यो रोड कटिङ भएछ नि, त्यो जान्छ पर सिधा, त्यो ज्ञानेन्द्र साईको गाउँ यहाँ त्यही परिबाट
ए हो,
सानो गाउँ छ ज्ञानेन्द्र साईको गाउँ, धेरै दुर्गम ठाउँ हो त्यो।
गाउँ।
डिस्कर्डमा सजिलै पनि हुन्छ गाडी लाने।
काका छ त पछाडिको मान्छेहरू यता आउने हेरौँ है।
त्यहाँको मान्छेहरूको कलाकारहरू
आज।
तपाईँको टाउको।
गोठी चौर हो यो।
सानो गोठी चौर।
जुम्ला घुम्दैछौँ, डाँडा त पुगेकै छैनौँ।
यो डाँडा चाहिँ न्यार्साको टिप्ने ठाउँ अरे गुरुजीले भन्नुभएको। यो जुम्लाको गुठी चौर आमामामा, ठाउँमा त।
गोठी चौर अरे यो गोठी चौरको दृश्य हेर्नुहोस् है। हिमाल पनि टल्किरहेछ, हिमालको वरिपरि। आम्मामामा, नेपालको गोठी चौर भन्ने ठाउँ। Hello from Gothichaur Jumla. है, गोठीचौरको दृश्य हेर्नुहोस् है, जुम्लाको one of the most famous place Gothichaur.
मेरो कान्छी छोरी पनि रमाए है आज त।
अहिले हेरे
ओ स्विजरल्यान्डको उयो फाँट जस्तै छ। ल हेर्नु,
खुस्किएको छ मेरो कान्छी छोरी।
जुम्लाको गुठीचौर। अब काकाले गीत लगाइदिने, भतिजी नाच्ने, हेर्नुहोस् है। म चाहिँ क्यामराम्यान भएको भएर नाच्नु पाइनँ। घोडाचौरको टपमा आइपुगेको अवस्था हामी नौ। अहिले चाहिँ यो टपमा चाहिँ यस्तो रहेछ। तल बेसी त्यस्तो देखिरहेछ। अनि कस्तो दामी, यसको ल्यान्डस्केप हेर्नुहोस् न, कस्तो राम्रो रहेछ। सो जुम्लाको गुठीचौर है यो गाइज, हेर्नु होला सँगसँगै हामी आयौँ, तपाईँहरू पनि हामीसँगै। ल हेर्नुहोस् गुठीचौरको, जुम्लाको गुठीचौर यस्तो रहेछ। सब जुम्लाको टिसप
हाई जुम्लाको टी सर्ट।
चिया खाने ल, जुम्लाको
जुत्ता चाहिँ त्यो भित्र नटेक्ने, चाक चाहिँ त्यहाँ राखेर बस्दा हुन्छ होला होइन?
चिया दोकान।
यता आऊ त, यहाँ अझै इन्ट्रेस्टिङ छ।
हजुर
ए जुत्ता निकाल्नु पर्छ ल।
ल आमामा, यो त जापानिज स्टाइल ले बसेर खाने हो यो।
अमै नि
ऊ क्या यो
यो हो नि त,
पाक्या छ होला होइन साउनी?
जुत्ता
तपाईँ के नुन चिया खाने?
यो टिबेटियन चिया जस्तो पाउँछ है क्या हो?
नुन चिया छ होला।
ए गुरुजी, त्यो
यो खर्सु
के गर्छ त्यसले?
यो मन्दिर मन्दिरमा पशुपतिनाथमा एक
नुन चिया हो यो।
ए नुन चिया, टिबेटियन चिया भनेको यही हो कि क्या हो?
ए
यो टिबेटियन दुध ठमेलतिर, ठमेल कि कुन एरियामा पाउँछ नि यो टिबेटियन चिया काठमाडौँमा?
हेर्ने
बौद्धतिर।
बौद्धतिर।
टी सप
आमै त्यो चिया त
भोजपत्र भने
कस्तो छ?
यता पनि एउटा
टेस्टी। ए घिउमा घिउमा भुटेको जस्तो क्या झन्डै।
यहाँ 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 खै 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 यो त
यहाँ के के हालेको हुन्छ बहिनी?
अब घिउ हाल्छ, नुन हाल्छ, अनि त्यो
ए जुम्लाको नुन चिया कस्तो छ है?
छुर्पी
हाल्छ भुटे चियापत्ती हुन्छ नि,
ट्राई गर्छु ल।
ए हो र,
एउटा तर ठुल्ठुलो भाँडा त्यो हाल्छ, हाल्दैन।
भोटे हो भोटे
चियापत्ती होइन, अर्को
खै नुन चिया खाने हो?
होइन, रोकायो
गोरो गोरो हाल्छ।
के छ यो भित्र?
यो हो यहाँको
यो भित्र के के छ भन्नुभयो?
त्यो त घिउ हाल्छ अनि
नुन चिया
के हाल्छ?
घिउ हाल्छ, नुन हाल्छ, अनि त्यो हाल्छ चियापत्ती।
एउटा चियापत्ती हुन्छ अरे।
चियापत्ती, यहीँको चियापत्ती।
यहाँ गर्नु त काठमाडौँबाट।
त्यो बाक्लो यत्रो हुने चियापत्ती हो।
ए घिउ नुन, घिउ नुन अनि चियापत्ती।
ए
अनि दुध हाल्छ, हामी चाहिँ दुध हाल्दैन।
मेरोमा छ त त्यो
चियापत्ती भनेको फेरि अर्कै रहेछ क्या यहाँको।
ए यो के को रङ?
ए पापा, त्यो हाम्रोमा तपाईँले ल्याउनु भएको थियो नि बाक्लो चियापत्ती इँटा जस्तै हो,
Different taste.
हो त्यो।
हो त्यो छ नि।
Cheers.
दाइ पनि लिनु न दाइ,
अच्छा, तर चिया
हजुर,
स्टारबक्सको भन्दा पनि अर्ग्यानिक।
दाइलाई पनि दिनु, दिनु भाइलाई दिनु।
भित्रै आउनु न नभए।
नै ठिकै छ।
Cheers buddy.
मलाई जुत्ता खोल्ने अल्छीले म यहाँ उभिएको।
हामी यसरी एकछिन भए पनि बस्नु मजा आयो।
ए अँ,
यस्तोमा पकाउँदो रहेछ है चिया चाहिँ।
यहाँ होमस्टे पनि छ कि क्या बहिनी?
हजुर,
होमस्टे पनि।
लिनु त लु।
ए चिया चाहिँ यसरी बनाउँदो रहेछ है।
यो चाहिँ चिया बनाएको पाउँदैन।
हो त्यसरी रहेछ, यहाँ लाउनु हुँदो रहेछ।
अब सिक्ने घर गएर भनेर छ त चियापत्ती पापाले ल्याइदिएको यत्रो त्यो
ओ हाम्रोतिर त यस्तो त जाँड पो हुन्छ, छ्याङ पनि हुन्छ तपाईँहरूकोतिर, जाँड पनि हुन्छ, यो सबैको हुँदो रहेछ त।
हुन्छ।
तपाईँको नाम के हो?
हजुर, मेरो नाम पेम्बा।
नाम के हो? पेम्बा शेर्पा लामा। ए त्यही भएर पो रहेछ। ओहो।
ए
ए आमामा, यो पो बाक्लो आयो त।
बाक्लो आयो।
यहाँ दिनुहोस् त।
हामी बिहान थोरै मात्र हाल्यौँ।
ए यो चाहिँ रहेछ नि त खास।
ए, यो टेस्टी
ओहो। अहिले चाहिँ हतारमा दिनुभएको थियो होला हो।
एकछिन म यो खान्छु।
खास यो रहेछ है। ल हेर्नुहोस् है, यो के यसको डिफ्रेन्ट यस्तो छ। खासमा यस्तो हुँदो रहेछ कि।
पानीको मात्रा पनि कभर गर्छ के छ।
वा यो रहेछ नि त रियल टेस्ट त। खास त यो रहेछ नि त साउनी, यो रहेछ नि त खास त। अहिले त हतारमा दिनुभयो।
होइन पुरा हाल्दैन, पुरा खाने छोरी खानु।
रियल टेस्ट गर न।
राम्रो कुरो त जबरजस्ती गर्छ पापाले। कतिवटा छ?
60-70।
60-70वटा के हो च्याङ्रा? ए हामीले सुँगुरहरू पाले जस्तो होला है।
माथि नै के अरे गोठ माथि नै छ।
पैसा त टन्न आउँदो रहेछ त त्यहाँबाट, च्याङ्राबाट।
अहिले पहिला जस्तो
एकचोटि उयो
भनेपछि च्याङ्रा अनि के के धानहरू त हुँदैन यतातिर धान हुँदैन। अनि उयो
यार्सागुम्बा टिप्नु जानुहुन्छ?
यो माथि डाँडामा फल्छ।
उति हो?
यता उहाँ यहाँबाट त डोल्पा।
अहिले
डोल्पा जानु पर्यो। यहाँ फल्दैन।
यहाँ त पाउँछ, माथि राम्रो पाउँदैन, कालो कालो हुन्छ।
कस्तो चाहिँ राम्रो हुन्छ खास यार्सागुम्बा? पहेँलो चाहिँ राम्रो।
कालो कालो
पहेँलो राम्रो।
पैसा धेरै जाँदैन।
ए
तपाईँहरू टिप्नुहुन्छ? जानुहुन्छ तपाईँहरू पनि यार्सागुम्बा?
ए है। के के को दबाई?
के अरे बढी टिप्नु पायो भने चाहिँ कतिसम्म टिप्नु सक्नुहुन्छ तपाईँ?
हामी चाहिँ चोरी
चाहिन्छ नि त, लाइसेन्स चाहिन्छ नि त। त्यो चाहिँ के को दबाई हुन्छ?
दबाई त खोइ के को हुन्छ थाहा भएन।
अनि तपाईँहरू कसरी खानुहुन्छ त्यसलाई?
हामी त खोइ खाँदैन, कहिले काहीँ 3-4वटा राख्छ अनि त्यो दुधमा घोलेर खान्छ, त्यो दमको लागि चाहिँ निको हुन्छ भन्छ।
दमको लागि ए
उहाँहरूले बेच्नु त्यो किन्ने मान्छे हुन्छ होला होइन?
दमको लागि राम्रो हुन्छ।
होइन लु यसो भन्दै यसो गर्दै
अब पुरा टुङ्ग्यो। आमै
ला तपाईँहरूको छ त्यो सबै हामीलाई खाइदिनु पापा, उहाँहरूले खानु ल्याएको होला।
जुम्लाको रोटी हो, केबाट बनेको?
काकी
हजुर चाखौँ त कस्तो छ?
यहाँ भाइको पुग्दैन जस्तै छ।
चाखौँ चाखौँ, एउटा मलाई भाँचिदिनु। यो चाहिँ पिरो हो।
अनि तपाईँहरूलाई भोक लाग्यो भनेर अनि हामी त अहिले खाना खान्छ फेरि।
अचार पिरो छ।
एक रोटी दिएर सब हामीले
हेर्नु त बाटो बाटोमा हामीलाई के के जुम्लाको रोटी दिनुभएको छ।
एक रोटी दिएर कहाँ सक्छ?
वाउ मिठो।
हाम्रो चलन यो त बाँडेर खाने चलन।
हाम्रो गुरुजी पो हुनुहुन्छ यहाँ त।
खोसेर खान्छ साँच्चै हो हाम्रोतिरको मान्छेले त।
चाहिँ घोडा हराएर घोडा खोज्न आउनुभएको अरे यो एरियामा। खै स्याउ? स्याउ चाहिँ म पनि खाने। स्याउ पाउँ त, जुम्लाको स्याउ।
यो पखाल्नु पर्छ होइन, पखालौँ न रवि।
होइन यो त अर्ग्यानिक धुलो केही पनि हुँदैन होला। यसो गरेर खाने।
किरा लाग्यो खानुपर्छ।
यहाँ टिस्यु छ छनु त साइडमा। ए कति दिन अब बस्नुहुन्छ खोज्नुहुन्छ?
साँझ बस्छ, भोलि आइहाल्छ।
पाउँछ?
यहाँ माथि घोडाहरू छ त।
हेर्दै जान्छ त्यही भएर।
होइन त्यहाँ छन् घोडाहरू हराएको।
त्यही त आफ्नो हो कि अब अर्काको?
कसरी चिन्नुहुन्छ? आफ्नो चिन्नुहुन्छ?
चिनिहाल्छ।
ए कस्तो छ स्याउ बस्नु?
स्याउ त मिठो छ।
यो जुम्लाको स्याउ?
तल स्याउ पाउँछ यहाँ फर्ममा।
मिठो? आम्मामा, मिठो अरे त हौ।
अहिले फर्मको स्याउ पायो भने झन् मिठो हुन्छ। यता फर्ममा स्याउ पाउँछ यहाँनिर।
कति मिठो।
हेर्दा कालो छ होइन?
तपाईँहरूको मन जस्तै रहेछ, तपाईँहरूको मन जस्तै रहेछ। मिठो।
खाएर जानु। हामी इलाममा गएर चिया खाउन के अरे पाँच थर होइन, पाँच थरको प्रख्यात
एउटा कुरा होइन, यहाँको जुम्लेलीहरू सोझा देखिन्छन् होइन, तर बोल्न चाहिँ सकिँदैन है।
वाउ, कस्तो मिठो।
ल धन्यवाद रोटीको लागि।
यहाँनिर फर्ममा पनि फुजी स्याउ पाउँछ, कार्टुन पाउने भए लैजानु होला यहीँनिर है अगाडि।
तपाईँ बाहिर बस्नु हो?
नेपालको काश्मीर है आम्मामा। ए सर, यहाँ हामी बसिरहेका छौँ। यहाँ बहिनी, लोकल बहिनी बाटोमा भेट भएको लोकल बहिनी, यहाँको बहिनी बजार जाने अरे, अनि हामी सँगै जाँदैछौँ। दिलबहादुर भोटिस।
जुम्लाको
अनि ल यहाँ बस्न कति मजा रहेछ यहाँ बाहिर।
माथि बसेर कान्तिपुरी
ल यता हेर्नु त, यता ल भित्र बस्नेहरू फस्यो। यहाँ कस्तो रहेछ बाहिर बस्नु। यो चाहिँ ल स्याउ रोपेको है यहाँ चाहिँ।
त्यही भएर बेला बेलामा आफैले
नेपालको स्वर्ग ठाउँहरू त कस्तो कस्तो ठाउँमा लुकेको रहेछ।
जाँदा हुन्छ है।
म परे फ्रुट लभर है, त्यही माथि जुम्ला आएर अनि जुम्लाको स्याउ चाहिँ मिस गर्नै हुन्न भनेर म चाहिँ अघि जुम्लाको त्यो दाइले भनेअनुसार यहाँ फार्ममा चाहिँ यहाँको जुम्लाको स्पेसल फुजी स्याउ पाउँछ भनेर हामी लिन जाँदैछौँ। मेरो नातिनी, कान्छी नातिनीसँग हेर्न न लिएर पनि आएको।
ल खै कता कता छौँ हामी। ल खै यता भित्रकोहरू के गर्दैछन् यहाँ देखिँदैछ भित्रको मान्छेहरू।
यो हाम्रो जुम्लाको यात्रा चाहिँ खासमा अनप्लान जस्तै थियो है। खासमा चाहिँ हामी रारा पुग्नुपर्ने आजको दिन होइन। हजुरहरूले हाम्रो प्रिभियस भिडियो हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ होला हामी किन जुम्लातिर लाग्यौँ भनेर है। खासमा चाहिँ हाम्रो गाडीको समस्याले गर्दा हामी यतातिर लागेका थियौँ, तर लाइफमा जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै हाम्रो यो जुम्लाको यात्रा पनि एकदमै अविस्मरणीय रह्यो र यसलाई पनि हामीले एउटा जीवनमा मिठो पल भनेर साँचेर राख्नेछौँ भन्ने लागिरहेछ। अब जुम्लाको भ्रमणलाई यहीँनिर स्थगित गर्दै हाम्रो फाइनल डेस्टिनेसन रारातर्फ चाहिँ जान अबेर भइसक्यो भनेर गुरुजीलाई छिटो छिटो जाउँ भन्दैछौँ। जुम्लामा अझै पनि धेरै ठाउँहरू देख्न हेर्न पर्ने ठाउँहरू धेरै थियो, तर समय अभावको कारणले हाम्रो फाइनल डेस्टिनेसन रारा जानै पर्ने थियो आज जसरी भए पनि। त्यही भएर हामी चाहिँ त्यतैतिर फोकस गर्दै थियौँ र गुरुजीलाई अलिक चाँडो हाँक्नु है भनेर भन्दै थियौँ, तर गुरुजीले चाहिँ उहाँको लभ स्टोरी सुनाउँदै बिजी हुनुहुन्थ्यो है।
ल यहाँ चाहिँ किसानहरू खेती गर्दै गरेको छ।
यहाँ के रोपेको, के रोप्दैछ नानी? ऊ यहाँ आलु ए खनेको हो।
आलु खनेको।
ए आलु राम्रो फल्छ होला है, कति ठुल्ठुलो हुन्छ?
ठुल्ठुलो हुन्छ।
ए हो, तिमी ओर्लिने हो? बस्ने बस्ने हो? ए
जुम्लावासीहरूको आयस्रोत टन्नै भए पनि एउटा दुःखद कुरा पनि मलाई सुन्नमा आयो कि यहाँहरूको यङ्स्टर युवाहरूले चाहिँ अलिकति दुर्व्यसनमा फसेको पनि कुराहरू सुने है, जुन चाहिँ एकदम दुःख लाग्यो। उहाँहरूको बाबा आमाहरूसँग चाहिँ टन्न पैसा हुन्छ अरे है, अब खर्च गर्ने ठाउँ पनि नभएर होला भनेर भन्दै थिए। अनि बाटोमा पनि त्यस्तो युवाहरू के भेटेको थियो, जुन चाहिँ कस्तो कि आफै आफ्नै सुरमा हिँडिरहेको जस्तो एकदम अब कस्तो हुन्छ दुर्व्यसनमा हिँड्ने मान्छेहरू, त्यस्तो पनि देखिए है, जुन चाहिँ एकदम दुःखद पक्ष हो। यस्तो राम्रो ठाउँमा भएर पनि त्यस्तो युवाहरूले गर्दा यहाँको भविष्य कस्तो होला भन्ने जस्तो पनि अलिकति दुःख लाग्यो है। त्यस्तो नराम्रो केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गर्दै हामी चाहिँ हाम्रो होटलतर्फ अब पुग्न लागेका छौँ।
अँ यही हो। ल ल, नानीसँग पर भेट भएर, गुठीचरबाट भेट भएर आएको।
Thank you.
ल
हड्डी खाइसक्यो यहाँ।
ल, हामी पनि तल ओर्लौँ। ऊ नानीको होला होइन?
अब 2 वर्ष पछाडि काठमाडौँमा भेटौँ है।
हुन्छ।
पढ्नु आउने अरे।
ए
यो अरू त होइन, यो रक्सी त पोखेन पोखेछ नि त, त्यही भएर यो न
निकै पोखिएछ, राम्रो मिठो रहेछ रक्सी।
माया गरेर दिएछ। ल ल जानु ल।
अँ ल नानी राम्ररी जानु है।
अघि त्यो तपाईँले
ल यता आएर बाई बाई गर, बाई बाई। ल बाई बाई।
फाइनल डेस्टिनेसन जुम्लालाई बाई बाई गर्दै हाम्रो नेक्स्ट हाम्रो क्याराभान आइसकेको छ स्कर्पियो। अब यहाँबाट हामी राराताल लाग्छौँ।